हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। र अहिले चाहिँ बिहानै चाहिँ म मुखसुख धोएर अब चाहिँ रेडी हुनु आँटेको छु होइन। तपाईँहरूले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ म जाँदैछु माइत घर होइन, खुसी खुसी साथ होइन। हिजो मात्रै आएको म चाहिँ, हामी चाहिँ सिलगढीबाट यहाँ विजयलाई छोडेर होइन, फेरि आज जाने काम परिहाल्छ होइन। फेरि तपाईँहरूले कति बिघ्न हिँडेको भनेर सोच्नुहुन्छ होला हो, त्यस्तै कामै परिहाल्छ हिँड्ने होइन। पछाडि म अरू दिनहरूमा म तपाईँलाई देखाउँदै गर्छु नि किन गएको, के कारणले हिँड्ने काम पऱ्यो भनेर होइन। बाबा पनि उता नेपाल जानुहुन्छ, म उतानिर होइन। माइत अब त जे गरे पनि तिनजना मात्रै त हो, बाँडी बाँडी जानु पऱ्यो यता र उता। बाबाको पनि उतानिर बिहाहरू भएकोले गर्दाखेरि हो। अन्त पाहाडमा त्यो मगनी ल्याउनु जाने केटी, तलनिर बिहा, त्यस्तो त्यस्तो भएकोले गर्दा चाहिँ बाबा पनि लामो नै भुलिनुहुन्छ नेपालमा, आफ्नैको बिहा हो नि त फेरि। त्यही भएर मलाई पनि जाउँ कि जाउँ पार्नु हुँदै थियो बाबाले होइन, कहिले देखेको छैन, कस्तो रमाइलो हुन्छ, जाउँ न भन्नुहुँदै थियो। तर मेरो चाहिँ यति साह्रो इम्पोर्टेन्ट काम छ उतानिर चाहिँ होइन। म पनि त्यस्तै अलिक लामै दिन बस्ने खाले नै छ काम पनि होइन। के हो कसो हो म तपाईँलाई बताउने नै छु, भन्ने नै छु होइन, अपडेट दिने नै छु हो। आज चाहिँ म जाँदैछु, त्यही भएर होइन। गाडी चाहिँ 6 बजीको भनिदिएको छ नि त बाबाले, अब सँगसँगै निक्लिनु पऱ्यो। अन्त मेरो चाहिँ फेरि सिलिन्डरदेखिको लिएर होइन, रम अन्त उयोहरू छ नि त, भक्कु सामानहरू छ नि त, त्यही भएर चाहिँ गाडीमा हाल्नु पऱ्यो। म नानीसँग त यहाँनिर हाल्नु सक्दिनँ, नानीलाई रोडमा छोडौँ भने कोसँग छोड्नु होइन। ड्राइभर दादाले हालिदियो भने पनि बिचरा कति हाल्दोस् त्यत्रो भारी। सो त्यही भएर चाहिँ बाबाले, औ, त्यही भएर चाहिँ बाबाले हालिदिनु हुँदैछ। औ, अन्त चाहिँ बाबा जानुहुन्छ हो। म चाहिँ भिडियो यता आएर किचनमा आएर स्टार्ट गरेको नि त। हजुर, दैलो थुनेको छैन, जान्छ। आचला। बु खाने। ए ल ल ल। आम्मै, मेरो छोरी फुल्के हुन्छ उठ्ने जात। के खाने? है। ए ल, बु खाएर मात्रै उसको चाहिँ फेरि उयो हुन्छ है। बु खाएर मात्रै ऊ चाहिँ खुसी हुन्छ है। ओके, ओके, बाई चाहिँ गरिदेऊ न अन्त। Okay, by. Hi guys भनिदेऊ। ल, बु दिन्छु त म। हाई गाइस भनिदेऊ न। बाजे अर्कै गाडीमा, हामी अर्कै गाडीमा हो। बाई बाजे भन्न त लु। यता हेर न। बाबा, निस्केको ल।
आएर काम छ कि मेरो पनि।
ए हजुर, हजुर।
ल, लाग्यो ल म।
बाजेले हात थुकिदिँदैछ।
थुक्दियो कि? ल, म ल, पक्र।
बाई बाजे भन। होस्, लाँदिनँ पानी। छ, बोकिदिएको छु, यहाँ बोकिदिएको छु। होस्, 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 लाँदिनँ, लाँदिनँ।
दुइटा हुन्छ मेरो।
यस्तो दामी देखिरहेको छ कि यहाँबाट चाहिँ कञ्चनजङ्घा चाहिँ यस्तो देखिरहेको छ। तर हाम्रो घरबाट देख्ने जतिको चाहिँ होइन, र पनि दामी चाहिँ दामी देखिरहेको छ। यो तल घरहरू भएकोले गर्दा क्या त, कस्तो दामी देखिरहेको छ नि। आज चाहिँ घाम दामी लागिरहेको छ हो। दादा चाहिँ बाहिर जानुभएको छ, कहाँ जानुभयो? सो त्यही भएर चाहिँ यहीँ रोकिदिनु भयो नि त, होइन नि? कहाँ जाने? हेर्ने? के रहेछ नानी? ऊ माथि कञ्चनजङ्घाहरू रहेछ है, कस्तो दामी देखेको, होइन नि?
1 hour later.
अहिले चाहिँ हामी यहाँ नाली डाँडामा आएर बसिरहेको छु होइन। दादाले चाहिँ गाडी छोडेर पनि जानु भइसकेको छ। 1 घन्टा 5 मिनटमा चाहिँ यहाँ आइपुगेको हो। कति भने 7:30 भयो अहिले चाहिँ हो। तर हामी चाहिँ बसिरहेको छु, सामानहरू यहाँ झारेर भाइलाई पर्खिरहेको छु। सामान चाहिँ यति बिघ्न छ यी। यो भयो, टेरे, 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 सिलिन्डर पनि छ यहाँ चाहिँ। सिलिन्डरको साथमा हिँडिरहेको छु म चाहिँ हो। यी नानी कहाँ गएको तिमी? तिमी कहाँ गएको रे? दादा भएकोमा कहाँ गएको नानी? दादा भन, दिपास दादा है। सो यो सर्भिस गाडीहरू पनि लागेको छैन अहिले चाहिँ यहाँनिर हो। हामी चाहिँ बिहानै आइरहेको छौँ, मान्छेहरू एक दुईजना मात्रै हुनुहुन्छ हो। त्यही भएर चाहिँ ढुक्कै भइरहेको छ, नभए चाहिँ यहाँनिर चाहिँ कसरी बस्नु भइरहेको थियो, यत्रो सामानको साथमा मान्छेहरू बस्छ नि त यहाँ चौतारातिर त। अन्त सो त्यही भएर मान्छेहरू चाहिँ छैन रहेछ, त्यही भएर चाहिँ ढुक्कै लाग्यो। आइपुग्यो है हामी बोजूको घरमा। बोजू जुवा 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 लु जाऊ, लु जाऊ, लु ढोक लु आमालाई। बाजे ए के रहेछ नानी? बाबा रहेछ। कस्तो दामी घाम लागिरहेको छ भने नि यहाँनिर चाहिँ मजाले घाम लागिरहेको छ। गाडी ओह्रालो झार्नु पनि दिएन आमाले। त्यस्तो साह्रो त अप्ठ्यारो थिएन रहेछ, पुरा छ नि त सामान। पोङ्के होस् भाइ, उयो म झार्छु नि पर्ख ल। पोङ्के घर आउनु साथको मेरो ड्युटी लागिसकेको छ। यहाँनिर चाहिँ ऊ लुगा धुने यति निकालिरहेको छु होइन। बिहानखेरि चाहिँ आउँदा आउँदै हाम्रो डल्लुले चाहिँ भमिट, आउँदा आउँदै होइन दुध खानु साथ चाहिँ भमिटिङ गऱ्यो नि त, त्यही भएर चाहिँ बेडसिटहरू त फेरिरहेको थिएँ मैले हिजो नै, अझै बिगार गऱ्यो नि त उसले। अन्त कभरहरू, ब्ल्याङ्केट कभरहरू, अन्त सो त्यही भएर चाहिँ धुनु लागि ल्याइरहेको छु हो। यहाँ पनि पानी खुवाएको बडाले। ल्या हातहरू उयो भएको देखाउँदै रहेछ ल्या। अब उनीहरूको के के भएको सबै देखाइहाल्छ। कहिले आएर सुनम भइरहेको हुन्छ बिचरा। उयो हेर्नु नि, आमैनी पानीबाट आएको चिलायो भन्दैछ। बिहानै बिहानै हिँडेको अनि पानी खुवाएको। मैनी के साह्रो माया गरेको नानी को यहाँ र, यहाँ र ऊ को हो, ऊ को हो? यता यताको उपरको यताको हौ, बिर्स्यो। को हो? जेठा हौ जेठा। ल्या घोप्टायो सबै घोप्टाइदियो नि। आउनु साथको मेरो ड्युटी लागिरहेको छ। पोका पत्याउराहरू लस्करे यहाँनिर कता कता के के छ, गरम रहेछ गरम। अब चाहिँ म लुगा धुनु लागि उयो गरिहाल्छु। आमाहरूले त ओछ्यानधरि पनि उठाएको रहेन रहेछ हो। हुनु पनि एका बिहानै 9 पनि त बजेको छैन, आइरहेको छु। अन्त बेडहरू पनि जस्तोको त्यस्तै लडाइरहेछ। खानेकुराको त पाक्ने त केही मेलोमेसै चलेको छैन हो। सो आइपुगेँ फाइनल्ली घर चाहिँ। म चाहिँ नि के अरे लुगा धुँदै थिएँ नि त, अन्त बाजे र नातिनीलाई चाहिँ उहाँ छोडिदिएको थिएँ नि त जेठा बडा र नानीलाई। अन्त पुरा घाममा चाहिँ माटो खेल्दै थियो ऊ चाहिँ होइन। अन्त चाहिँ बडालाई पनि खेल कि खेल पारिरहेको थियो होइन। बडाले चाहिँ यता आइज आइज त भन्दै थियो, भरे बाथरुमबाट निक्लेको चाहिँ बाजे र नातिनी चाहिँ यसो गरिरहेको रहेछ बिचरा। बाजेले चाहिँ छाता कहाँबाट ल्याएर, छाता पनि नि फेरि यहाँको एकदम यहाँ हेर्नु है, डिजाइनर चाहिँ यहाँ हुनुहुन्छ हो। छाता ओइ त्यसो गर्नु हुँदैन नानी। यहाँनिर हेर्नु नि, आमामामा खोइ हौ अलिक देखेन हौ मजाले नै। यत्तेरिका जेठा बडा यहाँ हेर्नु ल, छाता यस्तो खाले बनाउनु भएको छ हो एकदम। यो माथिको काम माथिकै त हो मेन त, ओढ्नु लागि काम लाग्ने। यो डन्ठा त त्यस्तो अब केही यादै हुँदैन होइन। अन्त चाहिँ हेर्नु नि यहाँनिर बाँस कहाँबाट काटेर भयो भने बाँसको चाहिँ यस्तो उयो गरिरहेको छ है, जुगाड गरिरहेको छ हो। ओढ्नु त यही छाता यो माथिको त चाहिन्छ। अन्त चाहिँ यस्तो जुगाड गरिरहेको छ। यहाँ हेर्नु छाता ओढाइ मागे, छाता ओढाइदिएछ कि जेठा बडाउले। ठिक्क पर्यो, ठिक्क पर्यो। छाता ओढाइ बिचरा रिसमा छाता उयो बेसी माटो खेल्नु भनेर चाहिँ छाता ओढाइदिएछ जेठाउले चाहिँ। छाता ओढाएर यसरी बसिरहेको थियो जेठाउले चाहिँ, उयो पनि खेदेको भाग्यो। अब बिचरा छाता ओढाउने मान्छे पनि भाग्यो तिम्रो, हेर त। छाडा त हो, यहाँ आएपछि त यस्तै गर्छ र त, वाक्कै पार्छ त हामी। ऊ हेर्न हाँसेको, हेर्न हाँसेको। बाथरुमबाट आउँदा त छाता ओढाइदिइरहेको हेर त, छाता ओढेर पनि बिचरा छाता ओढाउनेलाई पनि भगाइ छाड्यो नि त बिचरा। नानी त्यसो गर्नु हुँदैन। र म अनुहारमा लाग्यो भनेर पुछिदिएको हेर न। वा नानी कसले ल्याइदिनु भएको चर्चमा? Thank you छु बेबीलाई पनि लगाऊ।
तिमी लगाऊ, पहिला तिमी लगाऊ।
Thank you छु, के नाम अरे आमा? छुक्की नाना भनिदेऊ न बहिनीको साथीले चाहिँ।
छुक्की छेमा हौ, छुक्की।
ए छुक्की छेमा, अस्ति बहिनीको साथी। लगाऊ न त, तिमी लाउनु जान्दैछौ त।
लगाइदिएन।
उसले लगाउ, मलाई लगाऊ, तिमी लगाऊ न।
बेबीलाई लगाइदिनु अरे। ओ भगवान्, सुतेको मान्छे पनि। अब यो बेबीको भाँचिन्छ नि, यो टाउकोमा अटिँदैन।
भाँचिन्छ।
तिम्रो लगाउ त। देख देख,
खै फोटो खिचेको।
Thank you छुक्की नाना भन न, भनिदेऊ छिटो। अस्ति लिएर छोक, अरू के ल्याइदिएको छ भन्दै थियो आमाले।
त्यो के हो उयो प्लेट ल्याइदियो।
बिचरा नानीहरू कस्तो मन पराउँछ नि त।
खै खै हेर ल, वा यहाँ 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 माथि।
बहिनी अरे, बहिनीलाई, बहिनीकोमा त लाग्दैन अब, त्यो चाहिँ कहाँ लगाउनु र, भाँचिन्छ है। लुक्खा, बहिनीलाई लगाइदिनु अरे।
लु छिटो छिटो माया गर, छिटो गर छिटो प गर।
आउनु साथ गरेको अघि झन् आफै पो त नभनिकन है लगाउनु अरे। फेरि बोकेको हेर्नु न, बोकेको।
अब पपी गर, अब भयो पपी गर।
बुइ माया गरेको।
बहिनीको
ल्या सुत्यो लुक्खा।
6.5 hours later.
हामी चाहिँ अहिले भने दोकान जाँदैछु, आमाहरूको दोकानमा होइन। मेरो छोरी चाहिँ यहाँ के अरे नानी पुरै रमाइलो गरिरहेको छ। ऊ चाहिँ यहाँ आएर हाफ प्यान्ट र भेस्टमा मात्रै, घरमा टिपिक्क परेको लुगा लगाउने मान्छे बेसी भुसभुस भएर। ओइ त्यहाँ किल्चिनु हुँदैन, साइड साइडबाट हिँड। हिँड्ने मान्छे अहिले यस्तोमा हिँड्दा चाहिँ उसलाई रमाइलो भइरहेको छ पुरै। लड्छ दादा होइन, ऊ त दादा आएकै छैन, दादा होइन हिँडेको हेर्नु नि। हामी चाहिँ आमाहरूको दोकान गएको नि त, आमाहरूले आज सेलरोटीहरू पनि पोल्ने अरे, सो त्यही भएर। ओ हेर्नु नि दादा भनेर, दादा होइन त नानी, उसको दिपान्स दादा भनेर पो त। कहिले आउनुभएको तपाईँहरू? र अहिले चाहिँ म यहाँ दोकानमा पनि आइसकिसकेको छु। अघि नै आएको आउनु चाहिँ हो, तर सेलरोटी कहिले पोल्छ र भिडियो बनाऊँ भनेर चाहिँ म त्यो सेलरोटीको पर्खाइमा थिएँ, तर अहिले चाहिँ पोल्नु हुँदैछ यहाँनिर चाहिँ आमाहरूले अर्ग्यानिक चुल्हामा हो। ग्यासको अभावले गर्दा उयो धरी पनि पुरा, सिलिन्डर धरी पनि पुऱ्याइन रहेछ त।
सिलिन्डर छ नि हौ देखा।
ए रहेछ सिलिन्डर चाहिँ हो, तर ग्यास चाहिँ छैन रहेछ हो। सो त्यही भएर चाहिँ यहाँ सेलरोटी पोल्नु हुँदैछ हाम्रो आमाहरूको चाहिँ दोकानमा। यसरी पाक्छ, कस्तो मजाले आगो बलिरहेको छ भने नि। दाउरा पनि अघि सकि नसकी यसरी बोकेर लिएको हो आमा र भाउजू भएर हो। यहाँनिर आमाले चाहिँ यहाँ पोल्नु हुँदैछ। यहाँनिर आधी चाहिँ पोलि पनि सक्यो। तातो तातो खाऊ भन्दैछ मलाई चाहिँ, तर म मुखमा थुक I I भए पनि तर म कन्ट्रोल गरिरहेको छु, गनाइरहेको छ पुरा हो। एकछिनबाट खान्छु भनेर मक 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 गनाइरहेको छ नि, कस्तो मिठो।
मिठो बनाउँदैछ कि मिठो। कस्तो दामी भयो त, बिजुली आयो
अन्त चाहिँ यो पोल्नु हुँदैछ। यसको साथ साथमा छ आज चाहिँ भेज मोमो हो। भेज मोमोको चाहिँ यो सेलरोटीको चाहिँ अर्डर आइरहेको रहेछ। भेज मोमोको चाहिँ अब मान्छेहरू आएर खाइ त हाल्छ हो। सो त्यही भएर चाहिँ बनाइराख्नु भएको छ यहाँनिर चाहिँ हो। मोमो पनि हेर्दै खमखम लाग्दो, के गर्नु, मोटिनु थालिसक्यो म त हो फेरि। त्यही भएर चाहिँ यहाँ टेन्सन छ हो, जिन्दगीमा तनाव छ, तनाव हुँदैछ। अलिक ठुलो ताईमा पोल्यो भने दुईवटा तिनवटा हुन्थ्यो नि बरु एकैचोटि, किन यो सानो ताईमा पोलेको?
यो चुलामा ठुलो ताइमा गएको हुँदैन,
त्यो ठुलो टाइम हुँदैन साँच्ची नै।
कस्तो मजाले पोलिरहेको छ,
टिनको चुलामा हुँदैन।
ठुल्ठुलो भयो
बिरिरी परेको है, दामी दामी।
कति मिठो। ल आउनुहोस् भनिदेऊ न हाम्रो दोकानमा सेलरोटी खानु।
आउनुहोस् है, आउनुहोस्। सिटोङ ए के पो छ, सिटोङ कोलोनी है, ए सिटोङ फास्टफुडमा आउनुहोस् है तपाईँहरू पनि।
सिटोङ फास्टफुड छ।
यो सँगसँगै तपाईँहरूले जे जे अर्डर गर्नुहुन्छ त्यो पनि पाउनुहुनेछ हो। के पो अरे, कर्जी मर्जी भन्छ कि आलुदम भन्छ कि के के भन्छ, त्योहरू अर्डर गर्नुभयो भने चाहिँ तपाईँहरूले पाउनुहुनेछ। Chicken veg momo, chicken momo, chowmein हो। अन्त अर्डर छैन भने चाहिँ सिर्फ भेज मोमो र चिकन मोमो बनाउँछ। अन्त सेलरोटी पनि अब एउटा दुइटा अर्डर छ भने अलिक बेसी नै पोलिरहेको छ हो। सो यस्तै छ हो, आउनुहोस् है तपाईँहरू पनि खानु लागि। ल यहाँनिर चाहिँ छलमक्युम होमस्टेको चाहिँ ठिक अपोजिटमा चाहिँ छ यो सिटोङ फास्टफुड। सस्तो सस्तोमा मिठो पाउनुहुन्छ। ल बाई अहिलेको लागि हो भने। आमा दिपान्स के क्युट। नानी को आएछ नानी?
बसिदियो भने
दादा लजाएर फेरि बाउ भएकोमा जानु खोज्दै होला ऊ।
पकाइदेऊ न त बहिनी, पकाइदेऊ न छिटो अरे, पकाइदेऊ न।
आची नानी तिमी पकाइदेऊ दादालाई, दादालाई दादालाई पकाइदेऊ। आमै।
One eternity later.
मैले चाहिँ नि भिडियो एन्ड गर्नै बिर्सेछु कि। अन्त अहिले बेडमा बसेर नानी सुताइसकेर पो हो सम्झेँ ल्या, मैले त भिडियो बनाइरहेको थिएँ, एन्ड त गर्नै पर्छ भनेर हो। सो त्यही भएर चाहिँ एन्ड गर्नु लागि चाहिँ आएको। म चाहिँ खानापिना पनि खाइसकिसकेँ होइन। पर दोकानबाट आएर रिमरिममा आएको नि त दोकानबाट आमाको, आमाहरू झन् भर्खर आउनुभयो। अन्त दोकानबाट आएर पनि रोटीसोटी पोलेर पनि हो खाइपी गरेर पनि सुतेको होइन। अन्त चाहिँ अब चाहिँ तपाईँहरूले माइत घरको भ्लग नै देख्नुहुनेछ, म किन आएको, के कारणले आएको भनेर म तपाईँहरूलाई बादमा बताउने नै छु। आजको लागि चाहिँ बाई बाई गाइस, नेक्स्ट भ्लगमा भेट्छु ल।